स्वागत छ साथीहरू आजको यस श्रृङ्खलामा। आज मैले तपाईँहरू सामु नेपाल सशस्त्र प्रहरी बलतर्फको नमुना सेट लिएर आएको छु। सेवा ऐन सम्बन्धी म प्रस्तोता हाम्रो टिमले तपाईँहरू सामु नयाँ नयाँ श्रृङ्खलाहरू ल्याउने जमर्को गरेको छ। तपाईँहरू अपडेट रहिरहनुहोला यस च्यानलसँग। र आजको यस श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि च्यानलसँग तपाईँ जोडिनु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ।
साथीहरू, एपिएफ जीके प्रिपरेसन अनलाइनको सेट हो यो मोडल सेट 4, प्रश्न सङ्ख्या 15वटा। सशस्त्र प्रहरी सेवा सम्बन्धी सबै तहको लागि काम लाग्ने नमुना सेट। लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1 रहेको छ, खुल्ला प्रतियोगिताबाट छनौट भई नियुक्ति पाएको प्रत्येक सशस्त्र प्रहरी उम्मेदवारीहरूलाई दर्जानी चिन्ह प्रदान गरिनलाई के हुन आवश्यक छ? प्रश्न फेरि एकपटक, खुल्ला प्रतियोगिताबाट छनौट भई नियुक्ति पाएको प्रत्येक सशस्त्र प्रहरी उम्मेदवारीहरूलाई दर्जानी चिन्ह प्रदान गरिनलाई के हुन आवश्यक छ? उत्तर रहेको छ, सम्बन्धित पदको आधारभूत तालिममा सफल हुन। खुल्ला प्रतियोगिताबाट छनौट भई नियुक्ति पाएको प्रत्येक सशस्त्र प्रहरी उम्मेदवारीहरूलाई दर्जानी चिन्ह प्रदान गरिनलाई सम्बन्धित पदको आधारभूत तालिममा सफल हुन आवश्यक छ। यसैगरी प्रश्न नम्बर 2, प्रशिक्षार्थी सशस्त्र प्रहरी कर्मचारी बाहेक अन्य सशस्त्र प्रहरी कर्मचारीको ज्येष्ठताक्रम कायम गरिने आधार के रहेको छ? प्रश्न फेरि एकपटक, प्रशिक्षार्थी सशस्त्र प्रहरी कर्मचारी बाहेक अन्य सशस्त्र प्रहरी कर्मचारीको ज्येष्ठताक्रम कायम गरिने आधार के रहेको छ? उत्तर रहेको छ, आधारभूत तालिममा प्राप्त गरेको अङ्क। प्रशिक्षार्थी सशस्त्र प्रहरी कर्मचारी बाहेक अन्य सशस्त्र प्रहरी कर्मचारीको ज्येष्ठताक्रम कायम गरिने आधार आधारभूत तालिममा प्राप्त गरेको अङ्क रहेको छ। यसैगरी प्रश्न नम्बर 3, प्रशिक्षार्थी सशस्त्र प्रहरी कर्मचारी बाहेक अन्य सशस्त्र प्रहरी कर्मचारीको ज्येष्ठताक्रम कायम गर्दा सङ्केत के प्रदान गरिने व्यवस्था छ? प्रश्न फेरि एकपटक, प्रशिक्षार्थी सशस्त्र प्रहरी कर्मचारी बाहेक अन्य सशस्त्र प्रहरी कर्मचारीको ज्येष्ठताक्रम कायम गर्दा सङ्केत के प्रदान गरिने व्यवस्था छ? उत्तर रहेको छ, स्थायी परिचय नम्बर, जसलाई आइडी पनि भनिन्छ। प्रशिक्षार्थी सशस्त्र प्रहरी कर्मचारी बाहेक अन्य सशस्त्र प्रहरी कर्मचारीको ज्येष्ठताक्रम कायम गर्दा स्थायी परिचय नम्बर आइडी प्रदान गरिने व्यवस्था छ सङ्केतको रूपमा। भने प्रश्न नम्बर 4, प्रशिक्षार्थी सशस्त्र प्रहरी कर्मचारीको हकमा ज्येष्ठताक्रम कायम गर्ने आधार के रहेको छ? प्रश्न फेरि एकपटक, प्रशिक्षार्थी सशस्त्र प्रहरी कर्मचारीको हकमा ज्येष्ठताक्रम कायम गर्ने आधार के रहेको छ? उत्तर रहेको छ, नियुक्तिको लागि सिफारिस भएको योग्यताक्रम। प्रशिक्षार्थी सशस्त्र प्रहरी कर्मचारीको हकमा ज्येष्ठताक्रम कायम गर्ने आधार नियुक्तिको लागि सिफारिस भएको योग्यताक्रम रहेको छ। भने प्रश्न नम्बर 5, प्रशिक्षार्थी सशस्त्र प्रहरी कर्मचारीको हकमा ज्येष्ठताक्रम कायम गर्दा सङ्केत के दिने व्यवस्था छ? प्रश्न फेरि एकपटक, प्रशिक्षार्थी सशस्त्र प्रहरी कर्मचारीको हकमा ज्येष्ठताक्रम कायम गर्दा सङ्केत के दिने व्यवस्था छ? उत्तर रहेको छ, प्रशिक्षार्थी नम्बर। प्रशिक्षार्थी सशस्त्र प्रहरी कर्मचारीको हकमा ज्येष्ठताक्रम कायम गर्दा सङ्केतको रूपमा प्रशिक्षार्थी नम्बर दिने व्यवस्था छ। भने प्रश्न नम्बर 6 रहेको छ, सशस्त्र प्रहरीको आधारभूत तालिममा सहभागी भई कुनै कारणवश तालिम सम्पन्न नगरेका उम्मेद्वारको हकमा ज्येष्ठताक्रम कसरी रहने व्यवस्था छ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरीको आधारभूत तालिममा सहभागी भई कुनै कारणवश तालिम सम्पन्न नगरेका उम्मेद्वारको हकमा ज्येष्ठताक्रम कसरी रहने व्यवस्था छ? उत्तर रहेको छ, निजले पाएको समूहको सबैभन्दा अन्तिम क्रममा।
सशस्त्र प्रहरीको आधारभूत तालिममा सहभागी भई कुनै कारणवश तालिम सम्पन्न नगरेका उम्मेद्वारको हकमा ज्येष्ठता क्रम निजले पाएको समूहको सबैभन्दा अन्तिम क्रममा रहने व्यवस्था छ भन्ने प्रश्न नम्बर 7 रहेको छ। बढुवा भएका सशस्त्र प्रहरी कर्मचारीको हकमा ज्येष्ठता क्रमको आधार के रहने व्यवस्था छ? प्रश्न फेरि एकपटक, बढुवा भएका सशस्त्र प्रहरी कर्मचारीको हकमा ज्येष्ठता क्रमको आधार के रहने व्यवस्था छ? उत्तर रहेको छ बढुवाको सिफारिसको क्रम अनुसार। बढुवा भएका सशस्त्र प्रहरी कर्मचारीको हकमा ज्येष्ठता क्रमको आधार बढुवाको सिफारिसको क्रम अनुसार रहने व्यवस्था छ भन्ने प्रश्न नम्बर 8 रहेको छ। सशस्त्र प्रहरी सेवामा पुनर्बहाली भएका कर्मचारीहरूको हकमा ज्येष्ठता क्रम कायम गर्ने आधार के रहेको छ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी सेवामा पुनर्बहाली भएका कर्मचारीहरूको हकमा ज्येष्ठता क्रम कायम गर्ने आधार के रहेको छ? उत्तर रहेको छ पुनर्बहाली भएको वा सुरु निर्णय बदर भएको मितिदेखि। सशस्त्र प्रहरी सेवामा पुनर्बहाली भएका कर्मचारीहरूको हकमा ज्येष्ठता क्रम कायम गर्ने आधार पुनर्बहाली भएको वा सुरु निर्णय बदर भएको मितिदेखि रहेको छ भन्ने प्रश्न नम्बर 9 रहेको छ। सशस्त्र प्रहरी सेवामा तल्लो पदमा घटुवा भएको कर्मचारीको हकमा ज्येष्ठता क्रम कायम कसरी रहने व्यवस्था छ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी सेवामा तल्लो पदमा घटुवा भएको कर्मचारीको हकमा ज्येष्ठता क्रम कायम कसरी रहने व्यवस्था छ? उत्तर रहेको छ घटुवा भएको मितिदेखि। सशस्त्र प्रहरी सेवामा तल्लो पदमा घटुवा भएको कर्मचारीको हकमा ज्येष्ठता क्रम घटुवा भएको मितिदेखि कायम रहने व्यवस्था छ भन्ने प्रश्न नम्बर 10। सशस्त्र प्रहरी सेवाको आधारभूत तालिममा कति पटक असफल भएमा नियुक्ति बदर हुन सक्ने व्यवस्था छ? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी सेवाको आधारभूत तालिममा कति पटक असफल भएमा नियुक्ति बदर हुने सक्ने व्यवस्था छ? उत्तर रहेको छ लगातार 2 पटकसम्म। सशस्त्र प्रहरी सेवाको आधारभूत तालिममा लगातार 2 पटकसम्म असफल भएमा नियुक्ति बदर हुन सक्ने व्यवस्था छ भन्ने प्रश्न नम्बर 11 रहेको छ। सशस्त्र प्रहरी बलमा UNFPU mission छनौट निर्देशिका कसद्वारा बनाइएको हो? प्रश्न फेरि एकपटक, सशस्त्र प्रहरी बलमा UNFPU mission छनौट निर्देशिका कसद्वारा बनाइएको हो? उत्तर रहेको छ नेपाल सरकार गृह मन्त्रालय। सशस्त्र प्रहरी बलमा UNFPU mission छनौट निर्देशिका नेपाल सरकार गृह मन्त्रालयद्वारा बनाइएको हो भन्ने प्रश्न नम्बर 12 रहेको छ। FPU को पूरा रूप के हो? प्रश्न फेरि एकपटक, FPU को पूरा रूप के हो? उत्तर रहेको छ फर्म्ड पुलिस युनिट। FPU को पूरा रूप फर्म्ड पुलिस युनिट रहेको छ भन्ने प्रश्न नम्बर 13 रहेको छ। FPU कार्यालय प्रमुख वा इन्चार्जलाई के भनेर चिनिन्छ? प्रश्न फेरि एकपटक, FPU कार्यालय प्रमुख वा इन्चार्जलाई के भनेर चिनिन्छ? उत्तर रहेको छ कमान्डिङ अफिसर। FPU कार्यालय प्रमुख वा इन्चार्जलाई कमान्डिङ अफिसर भनेर चिनिन्छ भन्ने प्रश्न नम्बर 14 रहेको छ। FPU कार्यालय प्रमुख पछिको दोस्रो कर्मचारीलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, FPU कार्यालय प्रमुख पछिको दोस्रो कर्मचारीलाई के भनिन्छ? उत्तर रहेको छ सहायक पति 2IC। FPU कार्यालय प्रमुख पछिको दोस्रो कर्मचारीलाई सहायक पति वा 2IC पनि भनिन्छ। यसैगरी प्रश्न नम्बर 15, यो सेटको अन्तिम प्रश्न। सुरक्षा फौजमा प्रचलित विभिन्न बाधा पार मध्ये डोरीबाट बाँदर चाल जस्तै गरी पार गर्नुपर्ने क्रियाकलापलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, सुरक्षा फौजमा प्रचलित विभिन्न बाधा पार मध्ये डोरीबाट बाँदर चाल जस्तै गरी पार गर्नुपर्ने क्रियाकलापलाई के भनिन्छ? उत्तर रहेको छ मङ्की क्राउल। सुरक्षा फौजमा प्रचलित विभिन्न बाधा पार मध्ये डोरीबाट बाँदर चाल जस्तै गरी पार गर्नुपर्ने क्रियाकलापलाई मङ्की क्राउल भनिन्छ। यी थिए नमुना सेट 4 को 15वटा क्वेसन्स।
अलराइट साथीहरू, आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला।
भेटौँला यस्तै जानकारीमूलक नेक्स्ट एपिसोडमा। नमस्कार, शुभ दिन, फेरि भेटौँला।